हाम्रो देशमा कसैले हस्तक्षेप गर्दैन, मद्दतको लागि गर्छ भने त्यस देशको सहयोग लिनु नराम्रो कुरा होइन।
हस्तक्षेप गर्दैन। हो।
अनि उसले सहयोग दिएर हामीलाई आफन्त बनाएर यहाँ लौ तपाईँको देशको विकास गर्छौँ भनेर उसको फौजहरू ल्याएर यहाँ राखेर उसले त अर्कोतिर हान्न चाहिँ अखडा खडा गर्ने हो भने त होइन। तपाईँले संसारभरि हेर्नु होइन, इरानमा के बनायो, इराकमा के बनायो, अहिले भेनेजुएलामा के बनायो, तपाईँको अहिले रुस र उता के अरे लडाइँ, युक्रेन, रुस र युक्रेनको लडाइँ चलिरहेको छ।
युक्रेन।
त्यसमा पनि किन कारण त के छ भन्दाखेरि अमेरिकातिर युक्रेन लाग्यो भनेर लडाइँ परिरहेछ।
हो।
त्यो लडाइँले संसारभरि लडाइँ ठुलो भीषण लडाइँ यहाँसम्म आउन सक्छ।
हो।
अनि त्यो कसले थाम्ने त भन्दाखेरि कसैको सहयोग नबुझिकन त्यत्तिकै लिन हुँदैन।
लिन हुँदैन, राइट।
व्यवस्था खराब छ, त्यो व्यवस्था खराब म्यान गाइड गर्ने नीति विधि भनेको देशको राजनीति हो, राजनीतिक विचार हो, सिद्धान्त हो, राजनीतिक पार्टी हो।
हो। हो।
त्यस कारण कुन पार्टी सही छ र कुन पार्टी गलत छ, कुन नेता सही छ र कुन नेता गलत छ भनेर हामीले छान्नुपर्छ। हामीले सही किसिमका नेतालाई जिताउन सक्यौँ भने तपाईँको त्यही किसिमको नियम बनाउँछ, जनतालाई, गरिबलाई, यो फार्महरूलाई, उद्योग खोल्ने मान्छेलाई मद्दत गर्छ र त्यो उद्योगहरू फस्टाउँछन्, आउँछन्।
हो।
अब गलत किसिमको नेता नै हो भने उसले आफैलाई, आफ्नो परिवारलाई अनि बढी भएको सम्पत्ति विदेशमा राख्ने, देशमा राख्ने हो भने अनि पत्ता लागेर यसो गर्छन् भनेर विदेशमा राख्ने गर्दाखेरि त्यसो गर्यो भने देश कङ्गाल हुन्छ, जनता गरिब हुन्छ, देशमा सधैँ द्वन्द्व, लडाइँ, युद्ध चलिरहन्छ, कहिले पनि शान्ति आउँदैन।
राइट।
नेपालमा भएको त्यही त हो नि।
त्यही हो।
नेपालमा काङ्ग्रेसले चाहिँ क्रान्ति गर्यो, ऊ आफ्नो मान्छेलाई मात्रै हेऱ्यो, अर्कालाई हेरेन, लडाइँ नै चलिरह्यो, शान्त भएन। एमाले गर्यो, एमाले पनि आफ्नो मान्छेलाई हेऱ्यो, अरूले गरेन, गर्छु भने त्यो पनि सकियो। त्यसपछि माओवादी जुन यत्रो भयो, उसले सारा यो सबै हल गर्छु भन्यो, त्यो पनि काङ्ग्रेस एमालेसँग मिल्न गयो, काङ्ग्रेससँग मिल्न गयो। जनता समस्या हल नहुनुको कारण त अहिले सारा जनताले दुःख भोगिरहेछ।
हो।
उद्योग कारखाना नखुल्नुको, राम्रो शिक्षाको पढाइ नहुनुको, स्वास्थ्यको सेवा सुविधा नपाउनुको कारण नै यो देशको राजनीति र नेताको दोष छ क्या। त्यस कारणले त्यो फेर्ने कुरा अब युवाहरूले, आजको युवाहरूको पहिलो भूमिका भनेकै यो अवस्थालाई फेर्ने हो, त्यो व्यवस्थालाई फेर्ने हो।
हो।
त्यो फेर्नलाई पहिलो कुरा कुन पार्टी ठिक छ, कुन नेता ठिक छ, कुन व्यवस्था लागू गर्न खोज्या। यसको लागि हामीले भन्यौँ नि त वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादी व्यवस्थाले मात्रै गरिब जनताको, सबै किसानको, श्रमिक जनताको हल गर्छ। पुँजीवादी व्यवस्थामा त प्रतिस्पर्धा हुन्छ, कमाउनेले खायो, लुट्नेले खायो, ढाक्नेले खायो, सोझा इमान्दारहरूको त्यहाँ स्तर हुँदैन। उता चेप्पिने मात्रै, पिसिने मात्रै, अन्याय पर्ने मात्रै, न्याय भौतारिने मात्रै, त्यस्तो हुन्छ। त्यसैले गर्दा अब तपाईँहरू जस्ता युवाले सही बाटो र सही लाइन समाएर कसरी जाने भन्ने सोच्नुपर्छ।
ठिक छ, अब हामीले वैज्ञानिक समाजवाद त भन्यौँ, सबै चाहिँ समान हुनुपर्छ भन्यौँ।
भन्ने व्यवस्था हो।
हो, होइन?
हामीले त्यही त भन्यौँ नि, वैज्ञानिक समाजवाद कि पुँजीवाद दुईटा किसिमका व्यवस्था छन् संसारमा। त्यसकारण नेपालमा हामी तीन बुँदे सहमति गर्दाखेरि पनि जनमत सङ्ग्रह गरौँ, जनताले जसलाई भोट दिन्छन् त्यो व्यवस्था लागू गरौँ।
हो।
जनताले पुँजीवाद ठिक मान्छन् कि वैज्ञानिक समाजवाद भनेर हामीले त यो कुरा बहसमा छलफलमा ल्याइरहेको छौँ, तर सरकारले मानिरहेको छैन।
ए, होइन।
सरकारसँग हाम्रो लडाइँ यही भ्रष्टाचारको विरुद्ध भएको हो। लडाइँ पनि भएको थिएन, हामीले विरोध गरेको, विरोध गर्दा गर्दै प्रतिबन्ध लाग्यो।
हो।
एनसेलको 72 खरब चाहिँ कर नतिर्दाखेरि एनसेलले, सरकारले नउठाउँदाखेरि त्यो एनसेल कार्यालय, मेन कार्यालयमा जनता सहित गएर हान्दाखेरि पार्टीलाई प्रतिबन्ध लाग्यो।
हो। हो।
केपी ओलीले कि नारा जुलुस नगर कि हामी दुइटै काम हुन दिन्न भनेर प्रतिबन्ध लगाइदियो। युद्धको क्रान्तिको घोषणै भएको थिएन नि।
हो।
नेपाल कम्युनिस्ट पार्टीले क्रान्तिको घोषणा गरेको थिएन कि अहिले त पार्टी बनाउने, विरोध गर्ने, सचेत गराउने गर्ने मात्रै काम गर्छ, तर चाहिँ क्रान्तिको एकीकृत जनक्रान्तिको घोषणै नगरिकन प्रतिबन्ध लगाइदियो।
हो।
त्यसले गर्दाखेरि अब 2 वर्षसम्म प्रतिबन्धमा रहनु पर्यो हाम्रो पार्टी, हाम्रो नेता। अब अहिले शान्ति प्रक्रियामा आए पनि तीन बुँदे सहमति गरेर यहाँसम्म म त जनयुद्धमै जेल परेँ।
यो
अहिले यो पछिल्लो चरणमा पनि 2049 फागुन 24 गते।
कति सालमा पर्नुभयो तपाईँ जेल? 49 सालमा।
अन्त 46देखि त म त राजनीतिक आन्दोलनमा हिँडिरहेको छु नि।
भनेपछि तपाईँ ए भनेपछि 49देखि चाहिँ कति सालसम्म हुनु पर्नुभयो त?
2046देखि 61को फागुन 7सम्म।
ओहो, 61 फागुन 7।
यिनी काठमाडौँका कुनै पनि जेल छैनन् नबसेका।
ए
सबभन्दा बढी त्रिपुरेश्वरको केन्द्रीय कारागार हो।
केन्द्रीय कारागार है।
केन्द्रीय कारागारमा मात्रै 5 वर्ष बसेको छु, कहिले गोलघर, कहिले भित्र कालो कोठरी।
ओहो।
अनका घोराई, तुलसीपुर, नेपालगञ्ज, रोल्पा हुँदै यहाँका काठमाडौँका कोही पनि जेल खाली छैनन् कि म नबसेको। हामी त क्रान्ति गरेर राम्रो मान्छेहरूलाई सरकारमा पुर्याएर त्यो व्यवस्था फालेर जनता व्यवस्था लागू गर्ने भने हो नि।
हो।
आखिरी हाम्रा नेताहरू कुर्सीमा गए, उही पुरानो व्यवस्था लागू गरे।
पुरानो व्यवस्था लाग्यो।
त्यस कारणले त्यसको विरोध गर्दै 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 आज हामी यो ठाउँमा छौँ फेरि, होइन? त्यो व्यवस्था खराब व्यवस्था त 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष टिक्ला, सयौँ वर्ष टिक्दैन नि त।
ठिकै
हामीले त राम्रो व्यवस्था, हामी मरे पनि मार्क्स र लेनिन माओहरू कहिले जन्मेका हुन्, उनको व्यवस्था चाहिँ कति राम्रो थियो भनेर आज युग युगसम्म मान्छेले पढ्छ नि।
पर्छ।
त्यस कारणले हामीले पनि वैज्ञानिक समाजवादी व्यवस्था ठिक छ र यो व्यवस्था लागू गर्नुपर्छ भनेर सङ्घर्ष गर्दै जाँदाखेरि हामी मरे पनि भोलि आउने पुस्ताले त्यो चाहिँ पुरा गर्नेछ र समाजवादी व्यवस्था लागू हुन्छ।
म तपाईँलाई युवालाई के चाहिँ आह्वान गर्न चाहनुहुन्छ?
युवाले पहिलो कुरा त युवाले थाहा पाउनुपर्छ, युवाले बुझ्नुपर्छ, जान्नुपर्छ कि हामी को हौँ, हाम्रो समाज कस्तो छ, हाम्रो देश कस्तो छ, हाम्रो देशको चित्र कस्तो छ, संसारको कस्तो छ, होइन? समाजमा न्याय र अन्यायका विभेदहरू किन छन्, त्यो अन्यायलाई चाहिँ अन्त गर्ने माध्यम के हो?
के हो
चुनाव मात्रै हो या अन्य पनि बाटो छ?
अन्य बाटो?
चुनावबाट हल हुन्छ भने चुनावमा जानुपर्छ, चुनावबाट हल हुन्न क्रान्तिबाट, आन्दोलनबाट हुन्छ भने आन्दोलनको तयारीको लागि युवाहरू सङ्गठित हुनुपर्छ। युवाहरू सबै सारा युवा
भनेपछि तपाईँले हाम्रो चाहिँ पार्टीमा चाहिँ आबद्ध हुन चाहिँ आह्वान चाहिँ गर्न चाहनुहुन्छ।
हाम्रो पार्टी मात्रै यो आजको सबै किसिमका खराबको विकल्पमा हाम्रो पार्टी मात्रै छ नि त। अरू त कतै लसपस भएको छन्, कतै भ्रष्टाचार भएको छन्, कतै केही भएका छन्, होइन? तिनीहरू बिग्रिएका छन्, तिनीहरूको आचार बिग्रिएको छ, बानी बिग्रिएको छ, कहिले आपसमा लड्छन्, कहिले मिल्छन्, कहिले फाट्छन्। यिनी पार्टीहरूको कुनै भरोसा छैन, यिनी पार्टीहरू जस्तो छैनन् कुनै। त्यस कारणले यिनी संसदीय पार्टीहरूको कुनै ठेगाना छैन र कुनै राजनैतिक रूपमा कुनै इज्जत पनि छैन। त्यस कारणले आजको यो व्यवस्थाको विकल्प भनेकै हाम्रै पार्टी, हाम्रो नेतृत्व भनेको हाम्रो एकीकृत जनक्रान्तिबाट यो व्यवस्थालाई फेर्ने र जनताको व्यवस्था लागू गर्ने महासचिव विप्लवले चाहिँ एउटा कार्यदिशा बनाउनु भएको छ। सबै एकीकृत भएर यो सबै फाल्ने, हामी सबै मजदुरहरू, किसानहरू, मध्यम वर्ग, अन्यायमा परेका राष्ट्रवादी सबै शक्तिलाई एउटा एकगट भएर यो व्यवस्थाको विरुद्धमा उभिने र यसलाई फालेर र यो व्यवस्था लागू गर्ने भन्ने कुरो विप्लवको मात्रै कुरा छ, अरू अरूको छैन। अरू अरूको त त्यही मिलिजुली खाने भन्ने छ अरू पार्टीको। त्यस कारणले आजका युवाहरूले भनेको विदेश गएर होइन कि हाम्रै देशमा सङ्गठित भएर युवासँग के सिप छ, के क्षमता छ, त्यो यही देशमा लागू गर्ने हो कि अर्को देशमा किन रगत बगाउने, किन मर्ने? हामी मर्नु परे पनि गर्नु परे पनि यही देशमा गर्ने, होइन?
राइट,
विदेश गएर बरु शिक्षा सिकेर अनुभव सिकेर आउन सकिन्छ।
सकिन्छ।
एक दुई वर्ष, 2-4 वर्ष विदेश जाने नराम्रो कुरा पनि होइन, तर विदेशको दास बन्नुभन्दा, नोकर बन्नुभन्दा आफ्नो देशको एउटा किसान मजदुर भएर काम गर्नु पनि धेरै राम्रो हुन्छ र त्यो किसिमले जानुपर्छ भन्ने चाहन्छु म।
होइन। हस्
सबै युवाहरू तपाईँहरू आउनुहोस्, हामी तपाईँहरूसँग हुन्छौँ, यो देशलाई फेर्ने अभियानमा लागौँ भन्ने कुरा नै हुन्छ मेरो त।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य सुन्दर।
हजुर हजुर।